हेलो गाइस, यो चाहिँ रत्ना चोक थियो, अहिले आएर एक्कासी धरानको चाहिँ यो रत्ना चोकलाई थाउजन्ड आउरा चोक बनेको छ गाइस। हेर्न सक्नुहुन्छ हजुरहरूले, क्यामेरामा हेर्न सक्नुहुन्छ हजुरहरूले। रत्ना चोक चाहिँ अहिले थाउजन्ड आउरा चोक भइसकेको छ गाइस।
छैन।
हाम्रो सपना त्यो पुरी समोसा।
हजुर। सानो मलाई नदेखाइदिनु न, मेरो त बिजोक हुने भयो।
किन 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 बिजोग? काम गरेको काम भने काम हो। हामी उनीहरूको लागिसक्यो गाइस, भर्खरै अब पुल खट्यो, हामी उनीहरूको लागिसक्यो। यहाँ ट्राफिकको चेक भइरहेको छ गाइस, हजुर हेर्न सक्नुहुन्छ।
हाम्रो चाहिँ जेन्ट्स आइटम सम्पूर्ण पाइन्छ, भेस्ट प्यान्ट त्यही हो होइन। अब जेन्ट्सहरूले ल्याउने अब हुडीहरू विन्टरको चाहिँ अब ट्र्याकहरू होइन, सबै थोक छ जेन्ट्सको लागि चाहिँ, यङ केटाहरूको लागि चाहिँ बबाल हुन्छ।
भने समय अनुसारको जे छ, गर्मीको लागि गर्मीको छ, जाडो जाडो छ, सबै कुरो छ।
हजुर हजुर, एकदम गर्मीको छ, जाडोको जाडोको छ। हजुर, जेन्ट्सको चाहिँ सम्पूर्ण आइटम पाउँछ।
तर पुरै कुहिरो लागेको अवस्था छ, हेर्नु सक्नुहुन्छ। तपाईँलाई कुरो चाहिँ पर पर कुरो तर शीतलहरै छ, हेर्नु पानी आएको गर्छ, शीतलहरै छ। हेलो गाइस, यो चाहिँ रत्ना चोक थियो, अहिले आएर एक्कासी धरानको चाहिँ यो रत्ना चोकलाई थाउजन्ड आउरा चोक बनेको छ गाइस। हेर्न सक्नुहुन्छ हजुरहरूले, क्यामेरामा हेर्न सक्नुहुन्छ हजुरहरूले। रत्ना चोक चाहिँ अहिले थाउजन्ड आउरा चोक भइसकेको छ गाइस। किन हो कसो भन्ने कुरा हजुरहरूले पत्ता लगाउनु होला भन्न चाहन्छु। मलाई पनि थाहा भएन त्यो कुरा चाहिँ। हेलो गाइस, स्वागत छ हजुरहरूलाई बिएमसी मम सेवा। म चाहिँ हिजो हरिनगर गएको थिएँ, बिनुको ससुराली र जितुको ससुराली त्यही ठाउँमा हो। अनि त्यो बुहारीलाई पुगाएर चाहिँ ती बसेर चाहिँ यहाँ यहाँनिर जान्छु भने मामालाई होइन, यहाँनिर जान्छु भनेपछि म यिनलाई लिन आएको छु। अनि धरानबाट यिनीलाई छोरीलाई लिएर हामी जाँदैछौँ। अहिले हामी कोसीमा छौँ। के भन्न चाहन्छस् छोरीले? ल के भन्न चाहन्छस्? मामला जान ह्याप्पी हो कि ह्याप्पी होइन?
Happy, very very happy.
अनि कति दिन बस्ने मामला?
एक घन्टासम्म।
एक घन्टा सङ्क्रान्ति सकेर आउने हो मामला? मामलामा के के गर्ने त अब छोरी? मामलामा के के गर्ने प्लान छ?
धेरै छ।
के के छ भन त?
त के अरे रानीको बच्चाले हेर्न छ।
के अरे रानीको बच्चा हेर्ने?
रानीको बच्चा।
हाम्रो यनीको मामलामा रानी छ, हेर्नु सानो नानी थियो डगी, उसले बच्चा जन्माएको छ। अनि रानीको बच्चालाई हेर्छु भन्दैछ। अरू के गर्ने प्लान छ?
चारवटा।
चारवटा छ? ए चारवटा, मलाई पनि थाहा थिएन गाई यो कुरा चाहिँ होइन। चारवटा रानीको बच्चा छ अरे। ल
दुईटा फिमेल, दुईटा मेल।
त्यो पनि तैँले हेरिसक्यो कि? ल यसले
बा त्यो दादाले भनेको।
दादा कुन दादा? भविष्य दादाले भनेको?
अँ।
ए रानीको बच्चा दुईवटा फिमेल छ, दुईवटा मेल छ भनेको कुरा अहिले थाहा भयो भर्खर गाई। हामी अहिले कोसीमा छौँ। यहाँ अब कटुवाल होटलमा चियासिया खाएर लाग्दैछ हामी गाई यहाँबाट। अहिले बिहानको लगभग 6 बजे गाइस, उज्यालो भइसकेको छ लगभग। अब हामी यहाँ लाग्दैछौँ अनि छोरा लिएर। हजुर हामीसँग रहनु होला। अनि छोरी आज के खाने प्लान छ? चियासँग के खाने? बोलाउन नै खाने हो?
अँ।
भोक लागेको छ छोरीलाई?
छ नि।
छ?
छ।
पक्का खाने हो?
अँ, पक्का खाने।
मिठो गरेर खाने हो?
अँ।
ल गाइस, हामी आज ड्याडी र छोरी छौँ। आजको हाम्रो भिडियो भनेको चाहिँ अब छोरीले आएको छुट्टीको लागि मामला जान्छु भनेर हामी जाँदैछौँ यहाँबाट। हजुर हेर्दै गर्नु होला के कस्तो हुन्छ भन्ने कुरा। यसले गर्दा हामी अहिले चतरामा छौँ अहिले भर्खरै होइन। हामीले अहिले लगभग 6 बजे चाहिँ चाउचाउ र अन्डा खायौँ, चिया पनि खायौँ। अनि हामी डेढ छोरी छौँ, हजुरसँग छ। अहिले हामी खाजा खाएर चाहिँ हामी गाडीमा आइसकेको छ गाडी हेर्न सक्नुहुन्छ हजुरहरूले। हामी यहाँबाट जजले जाँदैछौँ उदयपुर जजले। यहाँबाट कोसी कट्ने बित्तिकै हजुर हेर्न सक्नुहुन्छ उदयपुर सुरु हुन्छ। कोसी कट्ने बित्तिकै चाहिँ हजुर हेर्न सक्नुहुन्छ। हामी कटहर होटलमा छौँ अहिले। हजुर चाहनुहुन्छ भने यहाँ कटहर होटलमा आउँदाखेरि चतरामा खाजा खान, खाना खान आउन सक्नुहुन्छ। एकपल्ट सेयर गर्नु भन्न चाहन्छु। मेरो छोरीले के भन्छ अब? कहाँ जान्छ छोरी अब?
मामला।
मामालाई जाने। मामालाई के गर्ने अब? अझै के छ प्लान?
धेरै प्लान छ।
धेरै प्लान छ? सस्पेन्स छ प्लान?
अँ।
पक्का हो?
पक्का।
अन्त कुन ड्रेस लाग्यो? पान्डा, रेड पान्डा ड्रेस लाग्यो होइन?
अँ।
हो? जान्दा रेडी छोरी अब? Thank you.
Welcome.
Hello guys, हामी अब धार्मिक धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्र परमेश्वर धामको गेटबाट चाहिँ हामी यता उदयपुर लाग्दैछौँ कोसी कटेपछि। हजुर हजुरहरूले हामी आएका छौँ हाम्रो एनी छोरी र हाम्रो।
सर हाम्रो सर हुनुहुन्थ्यो, ल thank you. अनि छोरी र ड्याडी हामी अब यो कोसी कटेपछि, यो चतराको कोसी कटेपछि हामी उतापट्टि चाहिँ हजुरलाई भन्न सक्छौँ, उतापट्टि उदयपुर सुरु हुन्छ भन्न सक्छ हजुरहरूले। हामीले यो कोसी पुल कट्ने बित्तिकै उतापट्टि उदयपुर सुरु हुन्छ। हजुर हामीसँग रहनु होला। नयाँ नयाँ कन्टेन्टहरू लिएर हामी आउँदै गर्छौँ टाइम टाइममा। आज पनि केही भेट्ला जस्तो आश लागेको छ। हजुर चाहिँ अब रहनु होला हामीसँगै भन्न चाहन्छु। माया र सब्सक्राइब गर्न नबिर्सिनु होला यदि हजुरलाई भिडियो मन परेछ भने भन्न चाहन्छु गाइज। हामी उदयपुर लागिसक्यो गाइज, भर्खरै अब पुल कट्यो, हामी उदयपुर लागिसक्यो। यहाँ ट्राफिकको चेक भइरहेको छ गाइज, हजुरले हेर्न सक्नुहुन्छ।
Oh no.
ल हामी अब चेकपोस्ट सकेर हामी अगाडि बढ्छौँ गाइज, हेर्न सक्नुहुन्छ हजुरहरूले। हजुर हेर्नु नि माथिको, यो माथिको पहाड छ नि गाइज, माथिको पहाड, यहाँ पनि प्याराग्लाइडिङ हुँदो रहेछ। प्याराग्लाइडिङ आज छैन, प्याराग्लाइडिङ हुँदो रहेछ यहाँ उदयपुरतर्फबाट चाहिँ। किन यता उदयपुर हामी कटिसक्यो नि त, त्यहाँ प्याराग्लाइडिङ हुन्छ। हाम्रो जितु दाईहरू लिएर जितु दाईहरू आउनुहुँदैछ यहाँ प्याराग्लाइडिङको लागि, उहाँहरूलाई सम्मान छ, माया छ भन्न चाहन्छु गाइज म। हेलो गाइज, हजुरलाई स्वागत छ फेरि पनि हाम्रो च्यानलमा बिएमसी मनसोमा। हामी भर्खर रामपुर आइसक्यो, उदयपुरको रामपुर। अनि यहाँ चाहिँ हामी अब मेरो छोरी यहाँनिर हामी आएको छौँ। यहाँ चाहिँ प्रायः अब चेकिङ पोस्ट छ, यहाँ चाहिँ रातभरि बस्नुहुन्छ। राति पनि आउँदाखेरि यहाँ सुरक्षाको व्यवस्था छ भन्न चाहन्छु म। हेर्न सक्नुहुन्छ हाइसहरू अब काठमाडौँको लागि गइरहेको देख्नुहुन्छ हजुरहरूले। हामी रामपुर जाँदै रामपुर छिरिसक्यौँ, हामी यहाँबाट क्रस गर्छौँ गाइज। हजुर हामीसँग रहनु होला भन्न चाहन्छु। आजको भिडियो भनेको चाहिँ अब लगभग चाहिँ अब त्यो हजुरलाई अघि भनिसकेको छ मैले, रत्ना चोक थियो, त्यो चाहिँ अब 1000 स्योर our चोक कसरी भयो भन्ने कुरा चाहिँ अब हाम्रो दाजु हर्क सामाङलाई सोध्नुपर्छ कि कसलाई सोध्नुपर्छ, या त कसले त्यो बोर्ड राखेको भन्ने कुरा चाहिँ हामी थाहा छैन। र हजुरलाई थाहा छ भने कमेन्ट गर्नु होला भन्न चाहन्छु म।
कमेन्ट गर्नुहोस्।
हामी यहाँबाट अब लाग्दैछ राम्रो, हामी क्रस गरिसक्यो गाइस, हेर्न सक्नुहुन्छ हजुरहरूले। हेर्न सक्नुहुन्छ हामी अहिले अब लाल बजार आइसक्यो। यहाँ एउटा लच्का छ होइन, हजुरलाई भन्न सेयर गर्न चाहिरहेको छु मैले चाहिँ, किनभने एकपल्ट पोहोर साल चाहिँ हामी राखी बन्धनमा आउँदाखेरि यो लच्का छ नि, यहाँ पुरै पानी भरिएर बाढी यताबाट आउँछ, बाढी पुरै आएर चाहिँ हामी पछाडिसम्म थियो गाइज होइन, पछाडि हामी धेरै बस्यो। अनि त्यस पछाडि चाहिँ अब धेरै मुस्किलको साथ चाहिँ हामीले यहाँ बाइकहरू र गाडी कटायो हामीले। अब बर्सातको टाइममा चाहिँ हजुर आउँदाखेरि यो चाहिँ बाढी आएको छ भने अलिकता सुरक्षित भएर आउनु होला भन्न चाहन्छु गाइज हजुरहरूलाई। हामी यहाँबाट आउँदैछौँ लाल बजार। अहिले चाहिँ बिहानको मौसम, बिहानको समय छ लगभग चाहिँ अहिले अघि 6 बजे छ, अहिले लगभग 6:30 बजे गाइज हेर्न सक्नुहुन्छ हजुरहरूले। अहिले चाहिँ अब काठमाडौँतिर जाने गाडीहरू चाहिँ अब रफ्तारमा हाइसहरू गइरहेको देख्न सक्नुहुन्छ हजुरहरूले ठाउँ ठाउँमा। हामी अहिले आइसक्यो लाल बजार, रूपनगर 30 किलोमिटर, रूपनगरतिर हामी गइँदैन, हामीले सिधै गाईघाट हुँदै जजाइ जाने गाइज हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ हजुरहरूलाई भन्नुपर्दा लाल बजार, लाल बजार सिसुवा नि भन्दो रहेछन्, लाल बजार रहेछ मेन चाहिँ, सिसुवाभित्रपट्टि पर्छ जस्तो लाग्छ मलाई, किनभने म गएको छैन अहिलेसम्म। हजुरलाई अनुमान त भनेको मैले, लगभग त्यही हो जस्तो लाग्छ मलाई पनि। ल हजुरहरू हामीसँग रहनु होला, हामी यहाँबाट अगाडि बढ्दैछौँ गाइज। गाइज हामी चाहिँ अहिले बसाझोडा, हामी आइसकेको छौँ अहिले यहाँ चौधरी लाइन होटलमा बसाझोडा। हजुर आउँदाखेरि अब हाइसमा कारमा हिँड्दाखेरि यहाँ आउन सक्नुहुन्छ, खाजाको लागि राम्रो व्यवस्था भन्न चाहन्छु हजुरहरूलाई। अब खाजाको लागि अब परिकार भनेको अब खाना, रोटीहरूदेखि पुरी, चाउमिन, आलु, चना सबै कुरो यहाँ पाउन सक्नुहुन्छ हजुरहरूले। हामी यहाँ आएको छौँ। अब यहाँ कस्तो माहौल छ भनेर हजुर देखाउँछु। के खाजा के कस्तो छ भाइले? खाजा खाएको हुँदैछ?
अहिले हुन खान आँटेको दाइ भर्खर।
पहिलेदेखि आउने गरेको यहाँ?
हजुर, फर्स्ट टाइम हजुर।
ल ठिक छ, खाएपछि हजुर भन्नु ल एकपल्ट। ल गाइज हामी यहाँ चौधरी होटलमा आएको छौँ, हाम्रो सरलाई सोध्छु ल, खाजा के कस्तो छ हजुर? खाजा एकदम बेटर छ, दामी छ? Thank you हजुर।
चाउमिन कस्तो छ हजुरलाई? चाउमिन
थुक्पा ठिकै छ।
ठिकै छ? ल त हजुर धन्यवाद। यता खाजा के कस्तो हजुरलाई म्याडमहरूलाई? ठिक छ नि? जाडो जाडो मौसम छ, तातो तातो चाउमिन के अरे थुक्पा ठिकै छ नि है? हस् धन्यवाद हजुरलाई।
धन्यवाद तपाईँहरूलाई।
अब सानो नानी के छ? हाई भनिदियो। हाई, thank you
हामी मोमो खाने भनिदिनु न नानी।
भन्दै एकपल्ट
मोमो खाने हो भन न।
मोमो खाने हो? मोमो पाक्दै हो? ल thank you. हजुरहरूलाई के कस्तो लाग्यो खाना? थुक्पा जाडोमा, मौसम जाडो छ, ठिक छ नि?
लिएर आउनु है।
हस् thank you.
अह छैन।
हाम्रो सपना त्यो पुरी समोसा
हजुर। स्याहार्नु मलाई नदेखाइदिनु न, मेरो त बिजोक हुने भयो।
किन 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 बुझेन? काम गरेको काम भने काम हो। आलु फ्राई हाम्रो बहिनी ठिक छ।
अनि म अर्कै फ्याकल्टी हो नि त।
ब्युटी पार्लर छैन नि त्यहाँ। के अरे जिग्री साढे भाइ के साथ हो? ठिक छ साढे बिन्दास छ नि। सपना टाइममा उठेको छ अहिले, ढिलो छैन अहिले। अर्को भाइ कहाँ? अर्को भाइ हो? ल ठिक छ नि। हेलो गाइज, हामी अहिले भर्खरै बसाझोर, अघि पनि बसाझोर, यो पनि यसलाई पनि बसाझोरै भन्दो रहेछन् होइन। हामी बर्खे डाँडा आइपुग्यौँ, बर्खे डाँडा बसाझोरलाई। यहाँ पनि अब होटलहरू धेरै खुलिसकेको अवस्था छ। अहिले चाहिँ अब यो मदन भण्डारी राजमार्ग सुरु भएपछि यहाँ चाहिँ अब होटलहरू प्रायः धेरै खुलेको छन् र सबैले सुविधा दिनुभएको छ। गाडी भाडादेखि लिएर अब हाइसहरूदेखि लिएर सुमो भयो होइन, सानो सानो गाडीहरू भयो, ट्रक भयो, ट्रकहरू भयो होइन, राम्रो सुविधा भएको छ। किनभने अब जतिखेर पनि अब रात बिरात पनि हिँड्नुपर्छ गाडीवालाहरूले होइन। अब कुनै बेला खाजै खानु पऱ्यो, केही काम गर्नु पऱ्यो भने चाहिँ अब सुविधाजन्य छ भन्न चाहन्छु म मदन भण्डारी राजमार्गलाई चाहिँ। अहिले रोड खुलिकन धेरै व्यवस्थाहरू, होटलहरूदेखि लिएर बास बस्नेदेखि लिएर हरेक कुराको व्यवस्था छ भन्न चाहन्छु। हेर्न सक्नुहुन्छ हजुरहरूले, पुरै कुरो लागेको अवस्था छ। रोड त क्लियर छ होइन, त्यति बत्ती चाहिँ बाल्नु पर्ने अवस्था छैन। हेर्न सक्नुहुन्छ हजुरहरूले, परसम्म हेर्न सक्नुहुन्छ, परसम्म हेर्न सक्नुहुन्छ, माथि माथिसम्म पुरै कुरो लागेको देखिन्छ नि हजुरहरूले, देख्नुहुन्छ नि हजुरहरूले। अब मौसम चाहिँ उदयपुरमा यस्तै छ आज। उदयपुरवासीहरूलाई शुभ प्रभात, बिहानीको नमस्कार भन्न चाहन्छु। हामी अहिले बनवारी चोक गाइस। अब अहिले चाहिँ अब इभी गाडीहरू, हाइस गाडीहरू चाहिँ अब काठमाडौँ जाने गाडीहरू अगाडि बढिरहेको छन्। हाम्रो गाडी आइसक्यो, अब एक मिनट दूरी छ गाइस हजुरहरूले। तर पुरै कुरो लागेको अवस्था छ हेर्नु सक्नुहुन्छ। तपाईँलाई कुरो चाहिँ पर पर कुरो तर शीतलहरी छ हेर्नु, पानी आएको गर्छ, शीतलहरी छ। हेलो गाइस, नमस्कार हजुरलाई। फेरि पनि हामी मन्दिर भाइको दोकानमा आएको छौँ। हाम्रो चाहिँ यहाँ चाहिँ विशेष भनेको चाहिँ जेन्ट्सको लागि चाहिँ एकदम बेटर छ। के के पाइन्छ हाम्रो दोकानमा यहाँ?
हाम्रो चाहिँ जेन्ट्स आइटम सम्पूर्ण पाइन्छ, भेस्ट प्यान्ट त्यही हो होइन। अब जेन्ट्सहरूले ल्याउने अब हुडीहरू विन्टरको चाहिँ अब ट्र्याकहरू होइन, सबै थोक छ जेन्ट्सको लागि चाहिँ, यङ केटाहरूको लागि चाहिँ बबाल हुन्छ।
भन्दा समय अनुसारको जे छ, गर्मीको लागि गर्मीको छ, जाडो जाडो छ, सबै कुरो छ।
हजुर हजुर एकदम गर्मीको छ, जाडोको जाडोको छ। हजुर जेन्ट्सको चाहिँ सम्पूर्ण आइटम पाउँछ। के भन्न चाहन्छु भन्दाखेरि अब गाडको अब यङ केटाहरूको लागि मात्र नभए पनि सम्पूर्ण अलिकति फेसनेबल ड्रेस लाउने हुनुहुन्छ भने चाहिँ हाम्रो पसलमा एकचोटि भिजिट गरिदिनु होला।
भन्नाले मन्दिर के अरे पसल नाम के अरे?
मन्दिप आचार्य हो मेरो नाम चाहिँ, पसलको नाम चाहिँ नेक्सस फेसन वेयर छ। के त्यही हो, अब आइदिनु होइन, भिजिट गरिदिनु हाम्रो पसल, त्यही हो।
Thank you, thank you. ल एकपल्ट गरेँ ल, हस् त नमस्ते। हेलो गाइज, हामी ड्याडी र छोरी चाहिँ भर्खरै अहिले हामी ज्यामिरे कटेर चाहिँ यो पाहाडमा छ हामी। हेर्न सक्नुहुन्छ यो पाहाडमा छौँ। अब हाम्रो आजको भिडियो चाहिँ अब हजुरलाई थाहै छ यो कुरा होइन। हामी भुटना भन्ने ठाउँ गएर चाहिँ अब बिनुको ससुराली, जितुको ससुराली गएर चाहिँ छोरीलाई म धरान आएको थिएँ। धरान आएर पनि लिएर आइसक्यो हामीले होइन। उता हामीलाई कोसीभन्दा उतापट्टि चाहिँ क्लियर थियो मौसम, यहाँ चाहिँ अहिले शीतला होइन, रोडमा पनि पुरै भिजेको अवस्था छ, हेर्न सक्नुहुन्छ हजुरले। यता उदयपुर लागेपछि अब शीतलहरी लागेको छ गाइस, हेर्न सक्नुहुन्छ हजुरले। आजको भिडियो हामी यहाँ अन्त गर्दैछौँ। हजुरलाई के कस्तो भिडियो लाग्छ, यदि हजुरलाई भिडियो मनपर्छ भने माया सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। मेरो छोरी के भने अब
बाई बाई।
आजको भिडियो बाई बाई हो। हस् त गाइस, आजको video bye bye, thank you, धन्यवाद। हजुरहरूले हामीलाई हेर्नुभएको छ, फेरि पनि हेर्नु भन्न चाहन्छु। Thank you.